शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ, नमस्कार छ, प्रणाम छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा अध्याय 3 श्लोक नम्बर 19 सम्मको आवृत्ति भइसकेको छ। साधकले महापुरुषको स्थितिलाई प्राप्त गर्न के गर्नु पर्दछ, कसरी त्यो उच्च स्थितिलाई प्राप्त गर्दछ, यसमा भनियो तस्मात् असक्तः सततम, असक्त रहेर कार्य गर्नु, कार्यम कर्म समाचर, आफ्नो कर्तव्य कर्मलाई सम्यक रूपले निर्वहन गर्नु, सम्पादन गर्नु। अब मुख्य रूपमा यदि आसक्ति रहित भएर कर्म गर्यो भने असक्तो हि आचरण कर्म परम पुरुषः आप्नोति, त्यसले परम पुरुषलाई प्राप्त गर्दछ, यानि कि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दछ। यही कुरा बताइयो। आज अब आसक्ति रहित भएर कर्म गरेमा, आफ्ना लागि कुनै कर्म नगरेमा महापुरुषको स्थितिलाई प्राप्त गर्न सकिन्छ।
अब यस्तो कसले गरे, के गरे, यस बारेमा पनि अलिकति यो श्लोकमा उद्धरित गरिएको छ। यस्तो स्थितिमा कस कसले दिव्यतालाई प्राप्त गरेका छन् त भनेर अलिकति प्रमाणलाई दिन खोजेको जस्तो यहाँनिर देखिन्छ। 20वां श्लोकलाई हामी आवृत्ति गरौँ। कर्मणैव हि संसिद्धि,
कर्मणैव हि संसिद्धि,
कर्मणैव हि संसिद्धि
कर्मणैव हि संसिद्धि
मास्थिता जनकादयः,
मास्थिता जनकादयः,
मास्थिता जनकादयः।
मास्थिता जनकादयः।
लोकसंग्रहमेवापि,
लोकसङ्ग्रहमेवापि,
लोकसंग्रहमेवापि
लोकसङ्ग्रहमेवापि
सम्पश्यन् कर्तुमर्हसि,
सम्पश्यन् कर्तुमर्हसि,
सम्पश्यन् कर्तुमर्हसि।
सम्पश्यन् कर्तुमर्हसि।
कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः। लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। यहाँनिर कर्मणैव हि संसिद्धि, कर्मणैव कर्मणा एव, कर्मयोगका द्वारा, कर्मका द्वारा, एव नै संसिद्धि, यो जो गत श्लोकमा भनियो परम सिद्धिलाई प्राप्त गर्दछ भनेर, यस प्रकारको परम सिद्धिलाई यसमा आस्थिता जनकादयः, जनकादयः राजा जनक आदि जस्ता अनेक प्रकारका महापुरुषहरूले यस प्रकारको आफ्ना कर्मयोगका द्वारा परम सिद्धिलाई आस्थिता प्राप्त गरेका थिए। यो अवस्था जो भनियो, यो अवस्था जनक आदिले प्राप्त गरेका हुन्। लोकसंग्रहम एव अपि, लोकसंग्रहम यो लोकसंग्रहलाई पनि, एवं अपि यसलाई पनि, सम्पश्यन् सम्पश्यन् हेरेर, कर्तुम अर्हसि कर्म गर्नका लागि तिमीले यो परोपकार आदि कर्म गर्न, संसारका लागि कर्म गर्न, यही त लोकसंग्रह भयो। लोकसंग्रह मेवापि लोकसंग्रहम एव अपि त्वं सम्पश्यन् यसलाई हेरेर कर्तुम अर्हसि, तिमी यो कर्म गर्न अर्हसीको अर्थ हो योग्य छौ। अर्हता भन्छ नि, अर्हता योग्यताका अर्थमा यहाँ भनिएको हो। अर्थात् तिमीले कर्म अवश्य गर्नु पर्दछ। यो प्रारम्भ गर्यो कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः। अब यहाँ जनकादय भन्नाले जनक आदय भयो होइन, आदि शब्द पनि भयो यहाँ। एक जनकजीको नाम दियो, जनकका साथमा आदय भनिदियो। या यसलाई भनियो भनेपछि जसका आदिमा जनक छन् यस्ता कर्म गर्नेवाला प्रारम्भमा जनक राजा यस्ता भए, यस्ता महापुरुष भए। अब जसका आदिमा जनक छन् यो अर्थलाई यहाँनिर नमानौँ। यहाँनिर जनक र आदि आदय जसका आदिमा यो कर्म गर्नेवाला जनक हुन् भन्ने यस्तो अर्थ ननिकालेर जनक आदि राजाहरूले यस्ता महापुरुषहरूले कर्मका द्वारा परम सिद्धिलाई प्राप्त गरिसकेका छन्।
यस्तै सूर्यका बारेमा चर्चा आयो। सूर्यवंशमा वैवस्वत मनुका बारेमा चर्चा आयो। यस्ता एक राजा थिए इक्ष्वाकु, इक्ष्वाकु वंश चल्यो, जुन वंशमा पछि भगवान रामले अवतार लिनुभयो। यो इक्ष्वाकु नाम गरेका राजाका लागि पनि यहाँ भन्न सकिन्छ। आदय भनिसकेपछि त यस्ता यस्ता जो राजा पुराणहरूमा जसका बारेमा उल्लेख गरिएको छ त्यस्ता राजाहरूलाई मान्नु पर्यो। यसमा प्रमुख भनिदियो राजा जनक। यस्ता भन्नाले जनक जस्तो कर्मयोग गरेर ब्रह्मचिन्तन गर्नेवाला ब्रह्मज्ञानी राजाहरूलाई यहाँ लिनु पर्दछ। यस प्रकारको सम्झनु होला। त यहाँनिर जनकादय एक दियो त जनकको प्रसङ्ग सबभन्दा पहिले हामी लियौँ कि राजा जनक जस्ता जसले गृहस्थाश्रममा रहेर निष्काम भावले आफ्नो राज्यको सम्पूर्ण कर्म गर्दै परम सिद्धिलाई प्राप्त गरेका यस प्रकारका महापुरुष। अनि यस्तै अनि अन्यले पनि जसले परमात्माको प्राप्तिका लागि कार्य गरिरहेका छन्, कर्मणैव हि संसिद्धि। अब कर्मणा एव कसरी कर्म? असक्तो याचरण कर्म, माथि 19 नम्बरमा दियो नि, कर्म भन्यो नि, कर्मका द्वारा नै सिद्धि हुन्छ भनेर भनिएको छ नि यहाँ। कर्मणा एव हि संसिद्धि, यसरी जनक आदिले गरेका थिए भन्दाखेरि यो कर्मको अर्थ कसरी लिनु पर्दछ? यसभन्दा पहिलेको श्लोकको एक पदलाई हेरौँ त। असक्तो याचरण कर्म, कर्म भन्ने बित्तिकै कर्म कसरी गर्यो? असक्त रहेर। असक्त भन्दा असक्तको अर्थ कहीँ शक्तिहीन अर्थ नलिनुहोस्, असक्त आसक्तिहीन अर्थ। यसमा हिजो हामीले चर्चा गर्यौँ होइन, असक्त भन्नाले आसक्ति, आसक्तिलाई यहाँ लिनु। यहाँनिर आसक्ति नभइकन होइन, असक्तको अर्थ भयो आसक्ति नभइकन जो कर्मयोग गरिरहेको छ, जसले आफ्नो कर्म गरिरहेको छ, आसक्ति रहित भएर कर्म गर्ने वाला जो छन्, यस प्रकारका कर्मयोगका द्वारा जनकादि राजाहरूले परम सिद्धिलाई प्राप्त गरे। अर्को हेर, लोकसङ्ग्रह मेवापि सम्पश्यन् कर्तुमर्हसि। लोकसङ्ग्रहलाई सम्पश्यन्, यसलाई पनि हेरेर तिमीले यो कर्मयोग गर्न योग्य छौ, तिमीले यो कर्मयोग गर्नु पर्दछ। अझ लोकसङ्ग्रह, अझ लोकसङ्ग्रह भन्नाले लोक भन्नाले एक त लोकहरू भए, विविध लोकहरू, लोक अर्थ त्यो भयो। अझ दोस्रो लोकको अर्थ भयो यो संसारका प्राणीहरूलाई पनि लोक भनिन्छ। अझ लोक जसबाट आलोक हुन्छ, प्रकाशित हुन्छ ज्ञान, यस्तो लोकशास्त्रलाई पनि लोक भनेको छ। तीनवटा अर्थमा लोक लिइन्छ। मनुष्यादि यी लोक जो छन् या यस्ता लोकहरूमा रहनेवाला जो प्राणीहरू छन् वा यो अनेक प्रकारका वेद आदि शास्त्र जसले ज्ञान दिएका छन्। अब यहाँनिर अर्थ के भयो भने तीनवटै कुरालाई यहाँनिर मिलाएर कुरा गरौँ। मनुष्यादि लोकमा रहनेवाला जति पनि प्राणी छन् उनीहरूका लागि शास्त्रमा भनिएका अनुसार मर्यादाका अनुसारले के गर्नु, जीवनचर्या गर्नु, यो पनि लोकसङ्ग्रह भइहाल्यो। मर्यादित जीवन जिउनु, कस्तो मर्यादित? अब मर्यादित भने त मर्यादा कसले बताउँछ? मर्यादा शास्त्रले बताउँछ, मर्यादा विधिले बताउँछ। यस्तो अनुसारको कार्य गर्नु, यसरी आफ्नो जीवन यापन गर्नु सब हाम्रा शास्त्रहरूले बताएकै त छन् त। लोक सङ्ग्रहको अर्थ भयो यो लोक मर्यादालाई सुरक्षित राख्न, मानिसहरूलाई असत्कार्यबाट हटाएर सत्कार्यतिर सम्मुख गर्न, जे पनि आफूले गर्नुपर्नेवाला निस्वार्थ रूपले जे कर्म छ त्यो कर्म गर्नु। अब स्वाध्याय गरिरहेका छौँ, यो पनि किन गर्छौँ हामी? कि कहीँ हामी असतोमा सद्गमय, कहीँ यो असतबाट हामी सतको मार्गमा लागौँ, यही त स्वाध्यायको लक्ष्य हो। नभए रात दिन हामी यहाँनिर कसैका उपन्यासका बारेमा पनि त चर्चा गर्थ्यौँ होला नि, त्यसलाई त स्वाध्याय भनेनौँ नि हामीले। हालाकि ग्रन्थहरूलाई पढ्नु भनेपछि यस्तै अनेकौँ महाकाव्यहरू छन्, उनीहरूलाई ल्याएर पनि त पढ्थ्यौँ होला नि त। तर हामीले ती शास्त्रहरूलाई यो स्वाध्यायमा सामेल गरेका छैनौँ। त्यो पनि होला, राम्रै होला, तर यहाँ सामेल गरेका छैनौँ। यहाँ के छ? असतबाट सततिर उन्मुख गराउनेवाला, जसका कारणले असत्यबाट सत्यतर्फ प्रेरित भएर मानिस भोगादिबाट सत्कर्मतिर जाओस्, ध्यान चिन्तनतिर जाओस्, परमात्मामुखी बनोस्, परमात्माको चिन्तन गर्नेवाला कार्य गरोस्। जे जुनसुकै शास्त्रबाट यस्तो कार्य गर्दा परमात्मामा प्रीति हुन्छ, भक्तिका लागि प्रेरित हुन्छ भने त्यस्ता शास्त्रहरूको अध्ययन गर्ने हो कि होइन? त्यस्ता शास्त्रको अध्ययन गर्ने। अब यस्तालाई नै, यस्तो कर्मलाई नै यज्ञार्थ कर्म भनेर भनियो है। अस्ति हामीले यज्ञ पढ्ने बित्तिकै आफ्ना कर्तव्य कर्मलाई पढ्यौँ नि, त त्यो कर्तव्य कर्मका लागि गरिनेवाला जो कर्म छ त्यसका लागि यहाँ भनिएको हो। यो सत्यका मार्गमा लगेर जाने, परमात्माका मार्गमा लगेर जाने, भक्तितिर लगेर जाने, तर जो असत्यको मार्ग छ त्यसबाट छुटाउने वाला जो कर्म छ त्यसलाई लोक सङ्ग्रहका रूपमा हामीले लिन सक्दछौँ। एक सम्झनुस्, लोकमा मर्यादा अनुसारले चल्नु। हेर्नुहोस् है, लोक सङ्ग्रहको व्याख्या गर्दाखेरि छोटोमा लोकको मर्यादा अनुसारले चल्नु, शास्त्रले बताए अनुसारका वर्ण अनुसारले चल्नु, शास्त्रमा बताए अनुसारको आश्रम अनुसारले आफ्नो कार्यलाई गर्नु, अनि आफ्नो जो जहाँनिर जो परिस्थितिवश जो आफूलाई पदीय दायित्व प्राप्त भएको छ, जो जिम्मेवारी प्राप्त भएको छ, त्यो जिम्मेवारीलाई त्यहाँको कर्तव्य पालनका अनुसारले आफूले जो गर्दै जाने हो। ठिक छ। एक वर्णका अनुसार सम्झनुहोस् है, हाम्रा कति दायित्व छ। एक वर्णका अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जसलाई भने। दोस्रो आश्रम अनुसारले हाम्रा नियमहरू छन्। हामी कुन आश्रममा छौँ? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, अलग अलग धर्म छन्। सबैको एकैमा घालमेल गर्नु हुँदैन। एउटा जस्तो मलाई परिस्थितिले जो अहिले मलाई कर्तव्य प्राप्त भयो या जुन पदमा म अहिले बसेको छु, जो परिस्थितिजन्य जो क्रियाकलापहरू मैले गर्नुपर्ने भएको छ, त्यस्ता क्रियाकलापहरू पनि अब कसैको वर्ण अनुसार नमिल्ला, आश्रम अनुसार नमिल्ला। अब कसैले कहीँनिर अहिले कार्य गरिरहेको छ, कुनै पदमा छ भने त्यो पदले के कार्य गर्न भन्छ त्यो कार्यलाई गर्ने, जुन जिम्मेवारीमा छ त्यो जिम्मेवारीमा के कार्य गर्न भनेको छ त्यसलाई गर्ने। अर्थात् वातावरणका अनुसार, परिस्थितिका अनुसारले, वर्णका अनुसारले, आश्रमका अनुसारले, यो प्रारब्धगत अनुसारले पनि जे हामीले यहाँ गर्नुपर्ने छ त्यहाँको कर्तव्य जो पालन गर्नुपर्ने हो त्यसलाई पालन गर्नुभयो भने यो पनि लोक सङ्ग्रहमा आयो। अब कहिले पनि एउटा कुरा सँगसँगै मैले भनिदिन्छु, कहिले पनि आफ्नो कर्तव्य कर्मलाई सानो ठान्नु, अर्काको कर्तव्य कर्मलाई ठुलो ठान्नु। मैले त यो सानो यस्तो कर्म गर्ने होइन। कर्तव्य कर्म भन्ने बित्तिकै सबैको एकै हो। फेरि कर्तव्य कर्म सानो र ठुलो हुँदैन, यसको विचार गर्नुहोला। सानो ठुलोको भावना कर्तव्य कर्ममा ल्याउनु हुँदैन। कर्तव्य कर्म भन्ने बित्तिकै कर्तव्य कर्म भयो, त्यो जिम्मेवारी काम जो भयो त्यो जिम्मेवारीवाला काम हो। सानो वा ठुलो भनिनेवाला कुरा यसो गरेपछि त त्यो कस्तो कुरा भइहाल्यो, यो व्यापारी कुरा भइहाल्यो। यो सानो हो, यो ठुलो हो, यो यस्तो हो, यो त्यस्तो हो इत्यादि केही पनि हुँदैन। जुन हजुरलाई देशकाल वातावरण अनुसारले, परिस्थिति अनुसारले, अवसरका अनुसारले भनिहालेँ नि मैले, वर्णका अनुसारले, आश्रमका अनुसारले, सम्प्रदाय अनुसारले, परिस्थितिजन्य जे पनि जुन कर्तव्य कर्म हजुरका सामुन्ने आएको छ त्यही कर्म हजुरका लागि ठुलो हो। अहिले परिस्थिति अनुसार जुन कर्तव्य कर्म हजुरले तत्काल, अझ कर्तव्य कर्म पनि के हुन्छ, के अहिले गरिहाल्नुवाला हुन्छन्, केही पछि गर्दा पनि हुन्छ। त अहिले जो हजुरका सामुन्ने उपस्थित भएको छ त्यसलाई गर्नु यो हजुरको कर्तव्य हो। सानो ठुलो कहिले पनि चिन्तन नगर्नु। अब हेर्नु, यो संसार छ। अर्को कुरा पनि जो हजुरको मनमा आइरहेको होला, कर्म गर्दाखेरि एउटा कर्म कसरी गर्नु, असक्तो याचरण कर्म, आफ्नो कर्मलाई आसक्ति रहित भएर निर्वहन गर्नु, सम्पादन गर्नु। ठिक छ, यति त बुझियो। आफ्नो कर्मलाई आसक्ति रहित भएर कर्म गर्नु। यो शरीर धारण गरेका छौँ हामीले, होइन हजुर? शरीर धारण गरेका छौँ, यो मानव जीवन हामीले प्राप्त गरेका छौँ, होइन? यो त ठिक छ। तर एउटा गजबको कुरा के छ भनेपछि मानव जीवन हामीले प्राप्त गरेका छौँ अनि मानव जीवनमा हामी अगाडि बढेका छौँ। यो मानव जीवन यस्तो हो जहाँ एक अर्काको आवश्यकता परिरहेको हुन्छ। कसैका सहायताका बिना त्यत्तिकै यो मानव जीवन त भएको होइन नि। मातापिता भए, पुत्र जन्म्यो, त्यसपछि अलिकति ठुलो भयो, विद्या प्राप्त गर्नु पर्यो, गुरुका यहाँ लैजानु पर्यो, योग्यतावाला बनाउनु पर्यो, सद्गुरुका यहाँ लैजानु पर्यो, शिक्षा दीक्षा अनि घरका संस्कारहरू गर्नु पर्यो, उपनयन संस्कार गर्नु पर्यो। अर्को गुरु आयो, दीक्षावाला गुरु, पछि बढ्दै गयो, आत्मज्ञान प्राप्त गर्न अनेक प्रकारका आफ्ना जीवनका प्रश्नहरूलाई उत्तरका रूपमा प्राप्त गर्न फेरि यस प्रकारको अलग गुरुको आवश्यकता भयो। अनि यो संसारमा, यो जीवनमा हामीले अगाडि बढ्दै जाँदा कतिजनाको सहयोग प्राप्त भएर, कतिजनाको साथ मिलेर हामी यहाँ पुगेका छौँ, हामी यस्ता बनेका छौँ, आज जो हामी छौँ त्यो वाला भएका छौँ, होइन? हजुरहरूमध्ये कोही ब्याङ्किङ जीवन जिएर आउनुभयो, सहकारी जीवन जिएर आउनुभयो, व्यापारिक जीवन जिएर आउनुभयो, अनेक प्राविधिक जीवन जिएर आउनुभयो, कर्मचारी भएर आउनुभयो, वा कर्मचारीका रूपमा ठुलो नाम कमाउनुभयो, आफ्नो क्षेत्रमा गरेको काममा ठुलो नाम कमाउनुभयो, ख्याति कमाउनुभयो। अब अहिले त लाग्ला हामी भयौँ, होइन? अहिले त लाग्ला हामी यस्ता भयौँ, यति ठुलो अफिसर भए, यति ठुलो म पदवाला भए, यति ठुलो मान मर्यादावाला म भए। तर एकछिन हामीले फर्केर यसो रजाई ओढेर, कम्बल ओढेर, आँखा चिम्लेर पछाडि फर्केर हेऱ्यौँ भने हामी यहाँ पुग्नुमा, हामी यहाँ हुनुमा बचपनका मातापितादेखि, जन्माउने मातापितादेखि लिएर शिक्षावाला गुरु, त्यसपछि सहायक कर्मचारी, सहायक हाम्रा साथीभाइ, इष्टमित्र, नातागोता आदिवाला भएर आज हामी यो स्थितिमा पुगेका हौँ। यो पनि हामीले छोड्नु हुँदैन। यो पनि एक किसिमको साथीभाइहरूको, मातापिताहरूको, गुरु आदिको एक ऋण रहेकै हुन्छ। ठिक छ, यो त छ। अहिले म कुरा के गर्दैछु हजुरलाई थाहा छ? यो कुरा गर्दैछु जो माथि यहाँ भनियो असक्तो याचरण कर्म, जो कर्म तपाईँ गर्दै हुनुहुन्छ, कर्म गर्नेवाला हुनुहुन्छ, त्यहाँनिर असक्त रहनुहोस् भन्यो है। अब यहाँसम्म आइपुग्दा तपाईँका जीवनमा हजारौँ जनाको योगदान छ, होइन र हजुर? कोही व्यक्ति एउटा ब्याङ्कमा प्रबन्धक रह्यो भने, अरे ब्याङ्कमा प्रबन्धक रहे त यी त बडा बढिया प्रबन्धक भए, एकदम नाम कमाएका म्यानेजर भए भनेर पनि हामीले सुन्छौँ होइन। अब यो सुन्ने बित्तिकै सम्झनुहोस् त, त्यो जन्मदेखि लिएर अहिले यो कुरा भन्नुन्जेलसम्म कति व्यक्तिको योगदान उहाँलाई यो स्थानमा पुर्याउन भएको छ, हो कि होइन? यो हजुरले यो कुरा कहिले चिन्तन गर्नुभयो कि भएन? हजुर जुन पदमा जस्तो अवस्थामा सामाजिक, पारिवारिक, यो राष्ट्रिय हिसाबमा, कार्यालयगत हिसाबमा, अन्य अन्य हिसाबमा हजुर जो आज हुनुभएको छ, हजुरको आज हुनुमा धेरैको योगदान छ, त्यसलाई बिर्सनु हुँदैन। त्यसैलाई भनियो यो ऋण हो, हैन? अब यहाँ जब हजुरले आफ्नो शरीर आफ्नो नामका लागि मात्रै यहाँ देख्नुभयो, म यस्तो पदवाला इत्यादि इत्यादि भनेर भन्नुभयो, अनि उहाँको कारणले मैले यो पद पाएँ, मैले यति ठुलो बने, मैले यस्ता यस्ता काम गरेँ, हजुरले जब त्यही कुरालाई भन्न थाल्नुहुन्छ, यसको अर्थ के भयो? हजुरलाई आफ्नो शरीर, आफ्नो नाम, आफ्नो पद, आफ्ना साथका अन्य अन्य व्यक्तिहरू जसले जसले हजुरलाई आज यहाँ पुर्याएका छन्, ती सबमा के छ? आसक्ति छ। अलि विस्तृत बुझ्नुभयो है। जब जब हामी त्यो आफ्नै उपलब्धि आदिका कुरा गरेर यस्तो उस्तो भन्न थाल्छौँ, यो के हो? हजुरको आसक्ति हो। अब एक व्यक्ति यस्ता पनि भए, अब तब त यस्ता कम हुन्छन् नि। एक व्यक्ति यस्ता भए जो राजा जनक जस्ता भए, उनीहरूले सारा कर्म त गरे, ज्ञानको कुरा त गरे, ब्रह्मविद्याको कुरा त गरे, तर आफूलाई यो संसारको राजनीतिभन्दा परे गरे, पारिवारिक नीतिभन्दा परे गरे, रहे सँगै। अब गजब कस्तो छ, रहे सँगै, तर त्यसभन्दा आफूलाई अलग राख्न सके। हामी आज यो अवस्थामा आफ्ना पद स्थान सबलाई छोडिदिएर पनि अझ पनि हामी त्यहीँ चिप्केका छौँ, हैन? अहिले हजुरलाई अलिकति कुरा गरेर हजुरको परिचय के होला भन्न भ्याएका हुँदैनौँ। हजुरले त्यो पहिलेका 50 वर्ष पहिलेदेखिका फेरिस्त सुनाऊ, हजुर आज समय कम भयो भोलि गरौँला है गफ भनेर जानुपर्ने अवस्था होला। यो सब के हो? यो सब आसक्तिका कारणले हो, किनकि हाम्रो जीवनमा भइआएका कारणले। अब यहाँले भन्यो जो पनि जसले कर्म गर्यो, यस्तो आसक्ति रहितवाला कर्म कसले गरिरह्यो होला त? अब अहिले हामीले 1 2 4 हामीले कुरा गर्दाखेरि हामीले त कसैले गर्यो होइन? हामीहरू पनि ए हामी त यस्ता पदवाला भनेर तल माथि त्यो हिँड्ने बेलामा पनि अलगै अब टाउको कसरी गर्ने कसरी हिँड्ने यहाँसम्म पनि हेरेर हिँड्नेवाला अवस्थाको हो। यसमा आसक्ति नहुने त कुरै भएन। अनेक कुराहरू छन्। हामी आसक्ति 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 भरपुर आसक्तिमा डुबेका छौँ। अहिले जति प्रवचन भाषण गरे पनि आसक्तिमा हामी भरपुर डुबेका। त यहाँ भन्छ हेर, यिनै आसक्तिबाट माथि उठ। जनकले जसरी राज्य चलाए, जसरी परिवारका बीचमा पनि ब्रह्मचिन्तन गर्न भ्याए, त्यस्तै हो। सब भोग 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 भोग्दै पनि आसक्ति नगर्नु यो ठुलो कुरा हो, होइन त? राज्य छ, यो राज्य मेरो यस्तै रहिरहन्छ, मैले यो राज्य सञ्चालन गरिरहेको छु, अब यस प्रकारले राज्य सञ्चालन गर्नु एक कुरा भयो हैन। अब यो त मलाई राजा बनाइदियो, अनि यो यहाँ मैले जनताको सेवक भएर यो मैले आफ्नो कर्तव्य कर्म मात्रै पालन गर्नु छ। एक व्यक्तिले भन्यो, राजा जनक म तपाईको सारा ढुकुटी आदि सारा हेर्न चाहनुहुन्छ, जे चाहन्छु, अनि मलाई देखाउनुहोस्। अनि यति सारा राज्यका बीचमा रहेर, यदि परिवारका बीचमा रहेर, यदि रानीहरूका बीचमा रहेर हजुर फेरि ब्रह्मविद्याको ज्ञान दिने, आसक्ति रहित हुनेवाला कुरा गर्ने, बडा उटपटाङ गर्नुहुन्छ हो राजा जनक भनेछ है। उसले भन्यो, म कसरी राज्य सञ्चालन गर्छु, कसरी मैले यो सब गरेको छु देख्न चाहनुहुन्छ? म देख्न चाहन्छु कसरी तपाईँले गर्न चाहनुहुन्छ, कस्तो वैभव तपाईँको यहाँ छ। राजा जनकले के भने, तपाईँलाई मैले अन्तरङ्ग देखाउँछु, रनिवास देखाउँछु, कोषगार देखाउँछु, हतियार देखाउँछु, सेना देखाउँछु, अनि मेरो भव्य महल देखाउँछु, अनि यस्ता बीचमा रहेर म निर्लिप्त रहेको छु, तपाईँलाई देखाउँ? बिल्कुल, म त्यसैका लागि त आएको हुँ। अब उसलाई भने आइज त। एक ठाउँमा खडा गरे, ल यहाँदेखि तपाईँको यात्रा प्रारम्भ, तर देखाउनु म पुरा राज्य देखाउँछु, मान्छे पठाइदिन्छु हैन, तर मेरो एउटा शर्त तिमीले पालन गर्नु पर्दछ। एक शर्त के हो? आफ्ना हातमा एउटा दिया राख, बत्ती राख, हैन, ध्यान दिनु, हेर दुनियाँ सब देखाउँछु, कहीँ तिम्रा लागि गोप्य छैन, तर यो हातको दिया बत्ती निभ्नु हुँदैन। यदि यो बत्ती निभ्यो, पछाडिवाला यो हतियारधारी मान्छेसँगै जान्छ, राजपुरुष जान्छ, यसले शिर अलग धड अलग, हैन। मेरो परीक्षा पनि लिँदैछ भने तिमी पनि परीक्षा देऊ। अनि कसैलाई नदेखाएको रनिवास, गोप्य खजाना, कोषागार सब देखाउँछु। ल सुरु, बत्ती जलाइदियो हातमा। अब बेचाराले हेर्न गयो दुनियाँ, रनिवास हेर्न गयो, उनलाई चिन्ता के को छ, यो बत्ती ननिभोस्, कहीँ बत्ती निभ्यो भने मेरो सर कलम हुन्छ। अब घुमेर आयो महाराज, यो राख्यो, घोडा देख्यो, देख्यो महाराज, रनिवास देख्यो, देख्यो, कस्तो लाग्यो? अरे कस्तो के लाग्नु, मेरो त ज्यान गइरहेको थियो यहाँ, कुन बेला यो निम्थ्यो, हैन? कुरा बुझ्नु हो नि। अरे लगेनौ अन्तःपुरमा, रनिवासमा लगेनौ, रानीहरूका महलमा, गोप्य महलमा लगेनौ। महाराज हामीले त हजुरको आदेश पालन गरेर सबै ठाउँमा घुमाए। अरे कोषागार जहाँ धन सम्पत्ति, रत्नमणि, हिरा जवाहरात छ त्यहाँ लगेनौ, त्यहाँ पनि लग्यौँ। अब उसले भन्छ महाराज मेरो ध्यान यहाँका अतिरिक्त कहीँ थिएन। आखिर पुग्न पुग्यौ सबै ठाउँमा। त्यसैले राजा जनकले भन्नुहुन्छ, जसरी तिमी सबै ठाउँमा घुमेर आयौ हैन, तर तिम्रा दिमागमा ती केही पनि रहेनन्, तिम्रो ध्यान एक ज्योतिमा रह्यो, त्यस्तै मेरो ध्यान त्यो ब्रह्मको ज्योतिमा रहेको हुन्छ। यो सारा वैभव, यो सारा राज्य, यो सारा कोषागार, यो रनिवासमा मेरो कुनै आसक्ति छैन, हैन? सम्झने कुरा। तब यहाँनिर दियो, के दियो? आस्थिता जनकादय। यसरी जनक राजा रहे। मेरो यस्तो हो भनेर आफ्ना लागि केही पनि गरेन, यो कर्तव्य कर्म गर्नु हो। त्यसैले त राजा जनकका यहाँ नारदजी जान्थे ज्ञान लिन, चर्चा गर्न, ब्रह्मचिन्तन गर्न। सुखदेवजीको जब भागवत पढेपछि पनि अनि एकदम ब्रह्मचिन्तनका बारेमा स्पष्ट बुद्धि भएन, भागवतलाई राम्ररी अर्थ्याउन। त्योभन्दा पहिले पनि कहाँ जानुभयो? व्यासजीले भन्नुभयो तेरो बुद्धि पहिले सही ठाउँमा फिट गर्नु छ, जाऊ। कहाँ जाऊ?
सुखदेवजीका यहाँ गए। अब नारदजी पनि गए, यस्तै अझ एक दिनको चर्चा जनक राजाका यहाँ कि अरे म त बडा ब्रह्मचारी हुँ। सुखदेवजी पनि पुगे, म पनि त ब्रह्मचारी हुँ, वस्त्रै नलगाउने हो। अनि भने ल को ब्रह्मचारी कस्ता रहेछ परीक्षा लियो। अब त्यहाँ रनिवासका बाहिर यसरी के भन्छ झुला, ठुलो राजसी झुला छ। झुला त देख्नु भएको छैन, अब मन्दिरहरूमा त्यो छ, त्रिपुरा सुन्दरीमा त्यो बेग्लै छ, अब घर घरमा हुन्छ नि आजभोलि।
धाम।
अहिले छ कि छ? कसको यहाँ छ झोला ठुलो? कसको यहाँ?
अहिले जसको यहाँ छ।
यहाँ कोही छैन। नभए त यसो छ, जसको यहाँ भित्र झुला हुन्छ उसले प्रसाद ल्याउनु पर्ने। अहिले राम्रो भयो, राम्रो भयो, राम्रो भयो, हजुरहरूका यहाँ झुला भयो। अनि ठुलो झुला रनिवासका बाहिर। सुखदेवजी नारदजी का महाराज कहाँ लिएर आउनुभयो? राजा जग्ने भयो, म परिचय गरौँ, यी मेरा रानीहरू, यी सुनैना इत्यादि। अब दुवैतिर रानी बसेका छन्, बिचमा ठाउँ खाली छ। अब नारदजीलाई भन्नु, महाराज एकछिन विश्राम गर्नुहोस्। अरे राम राम राम, यी दुई रानीहरू यहाँ बसेका छन्, यिनका बिचमा म झुला झुल्दै कहाँ विश्राम गरौँ? म त ब्रह्मचारी हुँ। अब सुखदेवजीलाई भन्नुभयो, अब यो नारदजी त बस्दैनन्, नारदजी बस्दैन, अब हजुरले एकछिन विश्राम गर्नुहोस् यो झुलामा। हुन्छ महाराज, म त हजुरको आज्ञा पालन गर्न आएको। बसे आरामले झुला झुलिरहे, के मतलब, केही विकार छैन, मनस्थिति एक नाशको। तब राजा जनकले त्यहाँ निर्णय दिए, नारदजी भन्दा पनि ज्यादा यी विवेकी अरू इन्द्रियलाई जित्नेवाला जसका मनमै छैन, यी को हुन्? सुखदेवजी हुन्। एक दिन प्रसङ्ग सुनाएको थिएँ नि, भर्खरै जन्मेका सुखदेवजी नाङ्गै हिँड्नुभयो, नाङ्गै हिँड्नुभयो र अगाडि अप्सराहरू उनीहरू पनि जलाशयमा नुहाइरहे। अनि उनीहरूले आफ्नो वस्त्र आदि केही मिलाएन, जस्तो छ त्यस्तै नुहाइरहे। व्यासजी पनि पछि पछि दोक्रिएर गए। व्यासजी दोक्रिएर गए, अरे बाबु रुक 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 रुक। अनि ती बुढा दाढीवाललाई देख्ने बित्तिकै सारा ती अप्सराहरू लुगा लगाउन थाले। अब नि भने, अरे हे दुष्ट आत्माहरू, मेरो छोरा नाङ्गै गयो, तिमीहरू नाङ्गै थियो, यहाँ अहिले केही पनि नगर्ने, आफ्ना लुगा नलगाउने, अनि म बुढो यस्तो जितेन्द्रिय यति तपस्या गर्नेवाला म व्यासलाई देखेर लुगा लगाउँछु। ती अप्सराहरूले के जवाब दिए? देवाङ्गनाहरू, महाराज हामीले लुगा लगाउनु वा नलगाउनु यो दृष्टिमा फरक पर्छ। सुखदेवजीको दृष्टि कस्तो छ? स्त्री पुंभिनाम न तु विविक्त दृष्टि, स्त्री पुरुषमा कोही भेद छैन, उहाँले सबैलाई ब्रह्ममय देख्नुहुन्छ। हजुरलाई त थाहा छ यो स्त्री हो, यो पुरुष हो, यो यस्तो हो, यो उस्तो हो, हजुरका दिमागमा भेद छ। त्यसैले हजुरका लागि वस्त्र लगाउनु जरुरी छ। सुखदेवजी त आत्मा राम हुन्। के हुन्? आत्मा राम हुन्। त यहाँनिर जो जनकादय भनेको छ नि त, जनकजीका साथमा हामीले अर्को नाम को राख्न सक्छौँ? सुखदेवजी महाराजलाई, हैन? सुखदेवजी महाराजको। अब यो दुई दुईवटा यस्तै प्रसङ्ग सुनाइरहे त फेरि यत्तिकै रहौँला हामी, है। त यहाँनिर कर्मका द्वारा संसिद्धि हुन्छ, जसरी जनक आदिले परम सिद्धिलाई प्राप्त गरेका थिए, जनक आदिका साथमा अन्य अन्य नाम पनि यस्तै चर्चा गरेर हामीले राख्न सक्छौँ, जसरी सुखदेवजीको। अनि यो कर्मणा भन्नाले यो आसक्तिले रहित भएको आफ्नो कर्तव्य कर्म गर्यो भने यो अवस्थामा व्यक्ति पुग्छ। अनि यसका द्वारा संसारमा आफ्नो कर्तव्य कर्म गर्दै लोकसङ्ग्रहम एवापि, लोकसङ्ग्रह यो परोपकार आदिको कर्म गर्दै कर्तव्य कर्मका माध्यमले, अरे जब आफ्ना लागि कर्म भएन, संसारका हितका लागि कर्म गर्छ भने त परोपकार भएन।
मेरा लागि चाहियो भनेर केही गर्दै गर्दैन। के का लागि कर्म गर्छ? सबैका लागि भनेर, जसरी वृक्ष, जसरी नदी इत्यादि, हैन? त अब यहाँनिर लोक सङ्ग्रहमेवापि आफ्नो कर्तव्य कर्मलाई म गर्दैछु, मेरा लागि गर्दैछु भन्नेवाला भावनाको त्याग गरेपछि त्यही कुरा के भयो? लोक सङ्ग्रह भयो, हैन? अनि यस्तै हे अर्जुन, यस्तै सम्पश्यन् कर्तुमर्हसि, यस्तैलाई हेर्दै तिमीले पनि यो कर्म गर्न सक्छौ। यहाँनिर फेरि भन्नुभयो, संसारमा अगाडि बढ्नु छ, मनुष्यका रूपमा हामीले जन्म लिएका छौँ त अनेकौंको हामीलाई आवश्यकता पर्ला, तर ती अनेकौंका साथमा आवश्यकता परेको छ या यिनीहरूले सहयोग गरेको छ भन्दैमा आसक्तिवाला नहुनु, आसक्तिले रहित भएर कर्म गर्नु, यस्तो तिमीले यो गर्न सक्छौ। अन्तिममा के दिएको छ? कर्तुम अर्हसि। हेर्नुहोस्, कर्तुम अर्हसि। तिमीले अब के गर्नुपर्छ? अब यो कर्मयोगका द्वारा आफूले कर्म गरेर एक आदर्शलाई स्थापित गर्नु पर्दछ। यो तिमीले यस प्रकारको कर्मयोग गर्दै गयौ भने यसैका माध्यमले परमाप्नोति पुरुषः, माथिल्लो अन्तिम श्लोकमा जोडिएको छ, परमाप्नोति पुरुषः, परम पुरुषम आप्नोति अर्थ भयो। परम पुरुषलाई आप्नोति अर्थात् प्राप्नोति, त्यसले प्राप्त गर्दछ। अझ कर्म गर्नाले अब यो सब लोक सङ्ग्रह कसरी हुन्छ? अब यसका लोक सङ्ग्रह शब्दका साथमा अनि यसको विवेचना पनि भगवान अगाडि गर्नुहुन्छ। पहिले यो श्लोकलाई पढौँ। कर्मणैव हि संसिद्धि महास्थिता
जनकादयः लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि।
यद्यदाचरति श्रेष्ठ
यद्यदाचरति श्रेष्ठः
यद्यदाचरति श्रेष्ठ
यद्यदाचरति श्रेष्ठः
तत्तदेवेतरो जनः
तत्तदेवेतरो जनः
तत्तदेवेतरो जनः।
तत्तदेवेतरो जनः।
स यत् प्रमाणं कुरुते
स यत् प्रमाणं कुरुते
स यत् प्रमाणं कुरुते
स यत् प्रमाणं कुरुते
लोकस्तदनुवर्तते
लोकस्तदनुवर्तते
लोकस्तदनुवर्तते।
लोकस्तदनुवर्तते।
यदि यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनु।
लोकस्तदनुवर्तते।
यद यद आचरति श्रेष्ठः। अब एक साथमा यद्यदा यसरी पनि पढ्न सक्छौँ। हेर्नुहोस् है, पढ्नुहोस् यसलाई। यद्यदाचरति, यति पढ्नुहोस् पहिले, यही अप्ठ्यारो। यद्यदाचरति एउटा भयो।
यद्यदाचरति श्रेष्ठ
अब सुन्नुहोस् है, पहिले सुनिराख्नुहोस्। एउटा पढ्नेवाला कस्तो भयो? यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः, एक यो भयो। अर्को यसलाई छुट्याउन सक्नुभयो, यद यद आचरति श्रेष्ठ, हेर्नुहोस् है, यद यद आचरति श्रेष्ठ तत्तदेवेतरो जनः। यहाँनिर यसरी पनि पढ्न सक्नुहुन्छ। यद यद आचरति श्रेष्ठ तत्तदेवेतरो जन। यसरी पनि पढ्दा मिल्यो हजुरका ज्ञानका लागि। अब सरस्वती पाठ गर्दैछौँ भने यद्यदाचरति, यसरी यद्यदा हैन प्रयास गर्नु, यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः स यद प्रमाणं कुरुते लोकस्तदनु वर्तते। अब भगवान श्री कृष्णलाई भनियो, महाराज तपाईले यति सारा काम गर्नुहुन्छ, गाई दुहुनेवाला काम पनि गर्नुभयो, माखन चोरवाला पनि काम गर्नुभयो, अनि संसारमा छठीको कर्म भएको छैन, पुतनालाई पनि मार्दिन। अब यहाँ 7 वर्ष भएको छैन, गिरधारी बनिदिनु भयो। गिरधारी भने गिरधरलाई उठाउने भयो। अनि यस्ता यस्ता विहङ्गम कर्म पनि हजुरले गर्नुभयो। तब के भन्नुहुन्छ भगवानले? हेर, म चुप्प पनि त बस्न सक्थेँ नि, होइन? म चुप्प पनि बस्न सक्थेँ, मसँग सबै छ भनेर मैले एक ठाउँमा सुतिरहेको भए पनि त हुन्थ्यो, होइन? तर फेरि के हुन्थ्यो, हाम्रो समाज सारा निकम्मा बन्नेवाला थियो। किनभने समाजले हेर्छ आफ्नो गाउँघरका ठुल्ठुला व्यक्तिहरूले के कस्तो कार्य गरिरहेका छन्, त्यस्तै कार्य अरूले पनि गर्न खोज्छ। ए उनले त यस्तो गरेको थियो, हामीले किन नगर्ने भन्छन् नि। गाउँघरका जो मुखियाहरू पहिले जो ठुल्ठुलाहरू थिए उनीहरूले केही गाउँघरमा आफ्नो कार्यक्रम गरेमा त्यो एक नजिर बन्थ्यो, होइन? ए यस्तो कर्म उहाँले गर्यो त हामीले किन नगर्ने, होइन? तब यहाँनिर के भगवानले भन्दै हुनुहुन्छ, हेर तिमी भनेका त समाजका अगुवा हौ, होइन? यद यद आचरति श्रेष्ठ, समाजमा यद यद जस्तो जस्तो, यो हेर्नुहोस् है, यद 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 जस्तो जस्तो आचरति आचरण गर्दछ, कसले? श्रेष्ठ समाजका अगुवा व्यक्तिले वा श्रेष्ठ व्यक्तिले समाजमा जस्तो आचरण गरे, यद यद तत्तत्, यो मिलेको छ, यद यद आचरति तत्तत् दे तत्तद एव इतरो जनः, तत्तद एव त्यसै अनुसारले नै इतर जन भन्नाले अन्य मानिसहरू, अब श्रेष्ठ त जो भयो भयो, त्यो इतर जन अन्य मानिस जनहरू, अन्य मानिसहरू त्यो श्रेष्ठले मुख्य मुख्य व्यक्तिले गरेको अनुसारको कर्मलाई त्यस्तै गर्न खोज्दछन्। त्यसैले श्रेष्ठ व्यक्तिले आसक्ति रहित भएर कर्म गर्यो भने समाजले पनि आसक्ति रहित भएर कर्म गर्ने प्रेरणा पाउँछ। अब श्रेष्ठ व्यक्ति आफै आसक्तिमा फसेको छ, माया मोहमा फसेको छ, अब माया मोह नगर भन्नेवाला उपदेश दिँदै गर्दा त्यो उपदेश कतिको लागू होला? ज्ञान गुणका कुरा गर्दै गए, माया मोह आसक्तिबाट टाढा छ भन्दै गए, अनि यसो गरेर टर्च पनि लगाउँदै गए, कसरी भन्नु होइन? त्यो हुँदैन नि त। यो कुरालाई के भन्नु, श्रेष्ठ व्यक्तिले जस्तो आचरण गर्दछ अन्य मानिसहरूले पनि त्यसै अनुसारको आचरण गर्दछ। स यत प्रमाणम कुरुते, स भन्नाले त्यो श्रेष्ठ व्यक्ति यत प्रमाणम कुरुते जो आफू गरेर प्रमाणित गर्दछ कुरालाई, त्यो अघि मैले भने नि नजिर बन्दछ भनेर। श्रेष्ठ व्यक्तिले जे काम गर्यो त्यो गाउँ समाजमा नजिर बन्दछ। पहिले गाउँमा हुँदैन थियो, अरे ऊ फलाना साहबले हाकिम साहबले त यस्तो काम गरेका छन्, हामीले अब किन नगर्ने, फलाना मुखिया साहबले यस्तो गरेका छन्, हामीले किन नगर्ने, होइन? अब नराम्रै मार्ग भए पनि कुनै नराम्रो काम छ भनेपछि अरूले पनि त्यही विधामा अगाडि बढ्छन्। अब माना कहीँ पहिलेका जमानामा कहीँ हाकिम साहबले, मुखिया साहबले गाउँघरमा कुनै ठाउँमा बलि दिइदियो भनेपछि ए उसले त यस्तो गर्यो, अब हामीले पनि त त्यही गर्छौँ भनेर यो हिसाबले पनि ठुला बडाले पनि यो आफ्ना मांसादिका लोभमा या अन्य आफूलाई देखाउन पनि यस्तो प्रक्रिया अगाडि गर्दै गए। अब सर्वसाधारणले पनि भन्छ हामी पनि यस्तै गर्छौँ, किनकि अरू अरूले त गरे भन्छन् कि नै। त्यसैले स यत प्रमाणम कुरुते, त्यसले भन्नाले त्यो श्रेष्ठ व्यक्तिले यत जुन कुराको प्रमाणम कुरुते त्यो कुरालाई प्रमाणित गरेर या कुरुते भन्नाले त्यसलाई समाजमा गर्नुपर्नेवाला कार्यलाई सम्झेर यो मान्यता स्थापित गर्दछ, हैन। यत प्रमाणम कुरुते लोकः तद अनुवर्तते। संसारको के छ, हैन, संसारको के छ, जस्तो जस्तो ठुला ठुलाले काम गर्न थाले त्यस्तै काम अरूले गर्छ। एउटा नयाँ किसिमको काम कसैले गरोस् त यहाँ, हैन, अहिले समाजमा छैन। मानव एउटा कोही विशेष व्यक्ति छ, समाजमा कोही एउटा काम गर्दछ, त्यो त्यसबाट लाभान्वित भयो, अब सबै मान्छे के गर्छन्, हामी पनि त्यही गर्छौँ, हैन। एकले मुर्गा फारम खोले त ऊ सब मुर्गा फारम, एकले आटा चक्कीको मिल ल्यायो त सब आटा चक्कीको मिल, एउटाले त्यो लकडी चिर्नेवाला मसिन ल्यायो, आरा मसिन खोलिदियो, सब मिल त। अब गाउँघरमा त्यो लकडी छैन, मान्छे नभए पनि त्यो आरा मसिन छ। के का कारणले भने अरे उसले त यस्तो नफा कमायो, तर पहिले उसले कुन आधारमा कति परिश्रम गरेर गर्यो, त्यस्तो परिश्रम गर्ने होइनन्, गर्ने हुन्। अरे ल पढेपछि त वकिल भइन्छ, खुब बहस गर्न पाइन्छ, लाखौँ रुपियाँ हामीलाई फिस प्राप्त हुन्छ, फेरि त के छ, को नोकरी गर्ला, मस्तले बस, लाखौँ रुपियाँ आफ्नो, अनि के भन्छ त्यसलाई, आफ्नो फिस पनि लिने, के छ र भने अब यो त्यो एलएलबी वाला लाइन लगाएर उत्पन्न भएका छन्।
फिस।
तर उनले जो श्रेष्ठ व्यक्तिले जो आदर्श स्थापित गर्यो, जो लाखौँ रुपियाँ कमाउन भनेको कुरा हो, त्यसका लागि त बीसौँ वर्ष त्यस्तै तपस्या पनि त गर्नु पर्ला नि त, मुख सुकाएर कुरा गर्नु पर्ला नि त ठाउँ ठाउँमा, हैन? सही ठाउँमा सही कुरा गर्न पनि त सिक्नु पर्यो नि त उसले। त मेरो भन्नु खोजेको यहाँ एउटालाई देखेर अर्को गर्नेवाला यो प्रवृत्ति छ अर्जुन। त्यसैले आसक्त रहित भएर कर्म गर। यदि तिमीले आसक्तिका साथमा कर्म गर्यौ भनेपछि संसारले त्यही कुरा मान्नेछ, सबै आसक्तिका पछि लाग्नेछन्। तिमी अनासक्त भएर कर्म आफ्नो कर्तव्य कर्मलाई गर, किनकि श्रेष्ठ व्यक्तिले गरेको कर्म अन्य व्यक्तिले पनि त्यसको पछि पछि लागेर त्यही अनुसारले आचरण गर्दछन्। हो कि नै? यहाँ मन्दिरमा पुजारीजीले जसरी पूजा गर्ला, अरू मान्छे त्यो सिक्नेवाला पनि त्यही सिकेर जाने हो गाउँघर। अरे सिद्धनाथ मन्दिरका पुजारी त यसरी पूजा गर्छ, हामी पनि यसरी गरौँ।
पैसाको ढेर छ।
अनि त्यहीँनिर यदि पुजारीजीले त्यो हल्का हल्का गरेर अलिकति घन्टी बजाएर हल्का कुरा गरिदियो, ए यो त पूजा भन्ने केही रहन्छ, खालि एक धुप जलाइदियो हल्लाइदियो राखिदिए पनि हुन्छ भने त्यही सिकेर जाने होइन अर्कोले पनि,
अर्को मन्दिर
होइन त्यही गर्छ होइन। त्यसैले अब यी भनेका के हुन्, जस्तै मन्दिरका पुजारी भनेका श्रेष्ठ व्यक्ति हुन्, यिनीहरूले गरेको व्यवहार, यिनीहरूले मन्दिरमा गरेको आचरण अरू आउनेवाला भक्त पनि त्यस्तै सिकेर जाने हुन्। त्यसैले इतना गम्भीर बन गए, श्रेष्ठ व्यक्ति है, होइन हजुर, श्रेष्ठ व्यक्ति। बहुत श्रेष्ठतामा जानु बहुत ठुलो कुरा हो, उच्च स्थानमा जानु बहुत ठुलो कुरा हो।
त्योभन्दा पनि ठुलो कुरा के हो? जो स्थानमा पुग्नु भएको छ त्यो स्थानको मर्यादालाई बचाउन सक्नु। ठुलो हुनु भन्दा पनि, अझ सुन्नुहोस् है, राम्ररी सुनिएन भने, ठुलो हुनु भन्दा पनि ठुलो भएको स्थानलाई बचाउन सक्नु ज्यादा ठुलो हो कि त्यसमा ज्यादा परिश्रम छ। उच्च पदमा पुग्नु आफ्नो परिश्रमले पुग्ला, तर उच्च पदको मर्यादालाई बचाउन सक्नु बहुत ठुलो कुरा हो। अच्छा, त जस्तो श्रेष्ठ व्यक्तिले आचरण गर्दछ त्यस्तै अन्यले पनि आचरण गर्दछन्। त्यसले जुन मर्यादा जुन प्रमाण स्थापित गर्दछ त्यसै अनुसारले संसारका अन्य व्यक्तिहरूले पनि कार्य गर्दछन्, हैन? अब कस्तो हुनु पर्यो? कस्तो हुनु पर्यो? आफ्ना मनमा कामना हुनु भएन, ममता हुनु भएन, आसक्ति हुनु भएन, स्वार्थ हुनु भएन, श्रेष्ठ व्यक्ति भएकोले पक्षपात गर्नु भएन, दोष त्यसमा केही पनि हुनु भएन। दोषवाला भए अहिले हजुरहरूले पनि यदि कसैको कुरा गर्यो भने ओ ऊ त यस्तो पो हो, अहिले पो यस्तो गर्दैछ, पदमा पुग्यो भन्नेवाला, औँलो उठाउनेवाला कुरा धेरै बन्द छन्। त्यसैले श्रेष्ठ स्थानमा पुगेका व्यक्तिले दोषरहित भएर कार्य नियमबद्ध भएर कार्यलाई सम्पादन गर्नु पर्दछ। त्यसले त्यसरी कार्य गरेमा फेरि एकछिनका लागि हुरी बतास आए जस्तो केही भए पनि त्यो अडिग रहन्छ फेरि, हैन? त्यो हुरी, हल्का हुरी बतासले त्यसलाई, त्यसको निर्णयलाई उडाएर लैजाँदैन, लैजान्छ त उडाएर लान्न नि, किनभने ऊ त आफ्ना नियम अनुसारले अडिग रहेको छ, धैर्यवान छ। म मेरा नियममा म बिल्कुल सफा छु, मेरो दोष केही पनि छैन। यस्तो आसक्ति र आसक्ति भनेका कुरा यी सबै हुन् है। आज आसक्तिमा मैले धेरै चर्चा गरेँ। आउनुहोस्, यो 20 वाला, यो
21, 21।
21 वाला यो श्लोकलाई उच्चारण गरौँ। यदि यदाचरति श्रेष्ठ तत्तदेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं